हाई गाइज, नमस्ते, सेवा, जय मसीह अनि welcome back to my channel. सुमिराईमा तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ म तपाईँहरूको माझमा फेरि पनि अर्को न्यू भिडियो न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। अनि आज चाहिँ म चर्च जाँदैछु अनि साथमा साथी अनि बहिनी पनि छ। अनि हामी चाहिँ बाटोमा जाँदैछौँ। अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला साथीहरू। अनि हामी चाहिँ चर्च आइपुगेको छौँ साथीहरू। अनि त्यहाँ चाहिँ एउटा गाडी अस्तिदेखि बसिरहेको छ नि त। अनि हाम्रो चर्चको ढुङ्गा, चर्च बनाउने ढुङ्गा अस्ति नै हामीले रेडी गरिसकेको छौँ। अनि यहाँनिर चाहिँ एकदमै बालसङ्गति भइरहेको रहेछ। जय मसीह, जय मसीह, जय मसीह।
भएको होस्। आज लिड गर्ने छोरीमा, वचन बोल्ने छोरामा, आराधना गर्ने छोरीमा, जतिजनाको सानो ठुलो अभिभारहरू आफ्नो जिम्मेवारी सब प्रभु निभाउनको लागि परमेश्वरले सहायता गर्नुभएको होस्।
हामीलाई स्पष्टसँगले भन्छ जिउँदो बलि है। अनि आज हाम्रो जिउँदो बलिको रूपमा चाहिँ तिमीहरूको जीवन चाहिँ अर्पण गर भनेर चाहिँ त्यहाँनिर हामीलाई भनेको कुराहरू चाहिँ हामीले हेर्दै थियौँ, हामीले पढ्दै थियौँ। र हामीले त्यहाँनिर हेर्दै गर्दा त्यहाँनिर जब कि हामी यहाँनिर एकमा पढ्छौँ, यसकारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरू आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरको ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। जब कि हामी त्यहाँनिर एक पदलाई त्यहाँनिर हेर्दै गर्दाखेरि त्यहाँनिर हामीले त्यहाँ हेर्दै गर्दा हाम्रो जीवनलाई चाहिँ त्यहाँनिर।
स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्।
अन्त्यमा परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको सङ्गति अनि सहभागिता प्रभु तपाईँको दोस्रो आगमनमा भइन्जेलसम्म सदा सर्वदा तपाईँको सन्तहरूमाथि रहिरहोस्। आमेन।
आमेन।
साथीहरू, हामी चाहिँ सङ्गति सकेर भाग्यौँ। अनि बाटोमा हामी चाहिँ भ्लग बनाउँदै जाँदैछौँ।
भागेको छुइनँ म त्यहाँ छु।
आज यताबाट हामी यताबाट जानेछौँ,
हेलो, कताबाट?
उता रोडै रोड जानेछौँ आज हामी।
किन?
अनि आज चाहिँ हामी बाटोको भ्लग गर्दै जाने भनेर आएको नि त घरदेखि नै। अनि बिहान चाहिँ मैले भ्लग नबनाइ सरासर आएको। हामीलाई चाहिँ टिटिट गर्दै हरन बजाउँदै थियो नि सबैले, हामीलाई टिटिट गरेर हरन बजाउँछ। अब चाहिँ यस्तो खतरा जाने।
हामी चाहिँ यता रोडको
अनि हामी चाहिँ भ्लग बनाउँदै जान्छौँ साथीहरू, आउनु न तपाईँहरू पनि भ्लग बनाउँदै। कहाँसम्मको यात्रा हुँदा चाहिँ तर अँधेरो हुने रहेछ, देख्ने रहेछ नि हौ कस्तो।
नगर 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 ढेर नगर।
अनि ड्राइभर, अनि हामी त यहाँ सिटमा बस्ने त, अनि आइज न सिटमा बस्नु। साथीहरू, हाम्रो चाहिँ यहाँनिर पुरै नयाँ बाटो निर्माण हुँदैछ नि त, त्यही भएर यहाँ माथिदेखि जानुपर्ने चाहिँ बाटो नभएर पानी जमिएको छ।
त्यही भएर हामी चाहिँ यहाँबाट जानेछौँ, किनभने यो चाहिँ नयाँ बाटो।
यो ओह्रालो बाटो जाँदैछु। बाइक भए मस्त
अहिले चाहिँ हाम्रो यहाँ एकदमै गाडीहरू चाहिँ ठप्प भएको छ नि त। अनि यो बाटो चाहिँ अहिले गाडी हिँड्दैन, किनभने हाम्रो चाहिँ यहाँनिर बर्खामा पहिरो जाने भएकोले गर्दाखेरि यहाँनिर चाहिँ नयाँ बाटो ग्राबिङ कि के अरे यो बनाउँदैछ, ग्राबिङ कि के पो ग्याबिङ। अनि यहाँनिर चाहिँ अहिले यस्तो छ साथीहरू, यहाँ चाहिँ पुरा खनेर चाहिँ ढुङ्गा निकालेर चाहिँ ग्रेबिङमा लाउनुको लागि चाहिँ ढुङ्गाहरू निकालेको छ नि त। यहाँनिरको सबै ढुङ्गाहरू चाहिँ लगेर परनिर भर्दैछ, म तपाईँहरूलाई त्यो पनि देखाउने छु। अनि हाम्रो बाटो चाहिँ यस्तो बनाएको छ साथीहरू, गाह्रो छ। अनि यो तर बाटो बनिसकेपछि चाहिँ एकदम दामी हुनेछ। यस्तो छ बाटो साथीहरू, एकदमै पहिला स्टेप थियो, अहिले चाहिँ यस्तो ओह्रालो जानुपर्छ। अनि यस्तोमा त गाडी कुद्ने सम्भावनै हुँदैन। अनि हाम्रो रोड चाहिँ यस्तोमा चाहिँ कहिले गाडी कुद्छ साथीहरू, हेर्नु त यहाँनिर। अनि अब यो चाहिँ पछि ढुङ्गा बोकिसके पछाडि यो चाहिँ पुरा स्टेप बाटो। हाम्रो बाटो चाहिँ अहिले यस्तो छ है साथीहरू। ओ यो जेसिबीको नाम सोध्न, को बोलेको हो कि को बेल्छ हो, यो जेसिबीको नाम भनिदिनु पर्यो गुरु। बोलेको हो कि को बेल्छ हो, यो जेसिबीको नाम भनिदिनु पर्यो गुरु। यो को बोलेको हो कि को बेल्छ हो साथीहरू, कमेन्ट गर्नु त प्लिज, छिटो छिटो। अनि हामी चाहिँ जाँदैछौँ। यो जेसिबीको नाम के होला? कोहीले नभनेको ठिकै छ। यस्तो छ बाटोको अवस्थाहरू। अनि यहाँ माथिको अवस्था झन् डेन्जर छ साथीहरू। यहाँ माथि हेर्नु, रुखहरू चाहिँ जति बाटो खने पनि यहाँनिर चाहिँ रुखहरू लडेको लडेको छ, ढुङ्गाहरू झरेको झरेको छ। अनि यहाँ तल चाहिँ हाम्रो बाटो बनाउँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ। यस्तो दुःख गरेर हाम्रो ठाउँको लागि चाहिँ बाटो बनाइदिँदै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ यो के पो भन्छ यसलाई, यो के लगाएको भन्छ, ग्याबिङ लाउनुको लागि चाहिँ यो यसरी खनेको छ साथीहरू। अनि यहाँ माथि चाहिँ यस्तो भइरहेको छ। अनि हाम्रो चाहिँ बाटोको अवस्था चाहिँ यस्तो छ, यहाँनिर चाहिँ मान्छे हिँड्ने मात्रै छ नि त बाटो, त्यही भएर यहाँनिर रोड बढाउनुको लागि चाहिँ यसो गर्नुपर्ने भएको छ साथीहरू। अनि यहाँ माथि चाहिँ पहिरो झरेको झरेको छ। अनि अब चाहिँ हाम्रो बाटो देखाइसकेको छु कस्तो कस्तो थियो भनेर। अनि यहाँदेखि चाहिँ हाम्रो मुकुबुङ भवन जाने बाटो हो साथीहरू।
अस्तिको भ्लगमा हेर्नु होला भन्ने।
यहाँ चाहिँ अस्तिकै भ्लगमा मैले देखाइसकेको छु, यहाँदेखि नयाँ बाटो खनेको गाडी गएको पनि देखाइसकेको छु साथीहरू। अनि यस्तै छ हाम्रो गाउँको बाटोहरू साथी। अनि
ओहो यति राम्रो परी।
साथीहरू हामी चाहिँ चर्चबाट आएर नि यसरी घाँस चाहिँ एका देशमा काटेर चाहिँ हामी जाँदैछौँ। अनि हामी चाहिँ यहाँ तल तल खोलाको छेउदेखि आउँदै गरेको। अनि गर्मी हुन थालिसक्यो, एकदम गाह्रो छ गाउँले जिन्दगी साथीहरू, गर्मी भइसकेको छ। अनि हामी चाहिँ घाँस लगेर जाँदैछौँ। बिनाको चाहिँ जाने बाटो आइसक्यो साथीहरू। बाई जानु ल ल। अनि एकजना चाहिँ पर बिसाएको छ। अब हाम्रो चाहिँ यस्तो उकालो जानुपर्ने हुन्छ साथीहरू। ल अनि साथीहरू हाम्रो चाहिँ घाँस बिसाउने ठाउँमा आइपुगेको अवस्था। अझै आधी घन्टा जति उकालो हिँड्नुपर्ने। कहाँ हुनुहुन्छ हौ नाना? गाह्रो छ है साथीहरू।
अनि साथीहरू आजको भ्लग चाहिँ यस्तै रहेको छ। अनि खाना खाएर पनि अनि बेलुकाको 7:30 भइसकेको छ। अनि सुत्नुको लागि कोठा आइसकेको छु। अनि आजको भिडियो भ्लग कस्तो लाग्यो होला, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु।
भ्लग ल्याउने छु। अनि मेरो भ्लगलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, धेरैभन्दा धेरै हेरेर साथ दिनु होला साथीहरू। अनि आजको लागि चाहिँ टाटा, बाई बाई।